हेलो हेलो, गुड मर्निङ सम्पूर्णमा नमस्ते। आज चाहिँ बिहान बिहान उठेर खाजासाजा खाएर लेखातिर है भैँसीलाई नुन हाल्ने, त्यहाँ अप्ठ्यारोमा जान नदिने, बार हाल्ने भनेर हिँडेको। झोला बोकेर हँसिया खुर्पी त भिरेर ट्याक्क निस्किसकेँ म घरबाट। रुगा लाह, खोकी लाह। कुकुर। यो चाहिँ हाम्रो भेडागोठ है। अब हामी यहाँ माथि, धेरै माथि जाँदैछौँ। 2 घन्टा, 2-2.5 घन्टाको हिँडाइमा पुग्नेछौँ है हामी। मास्टर ठुलै रहेछ, म ठुलै बोतल ल्या। ल है, प्राकृतिक सौन्दर्यताले परिपूर्ण नेपाल, हाम्रो देश नेपाल। हावा चले सुन्दर बस्ती पाण्डुफानी। थकै लाग्यो, हिँड्नु पनि गाह्रो भयो। हावा कस्तो लाग्यो यार। यो पारी देखिने जङ्गल पनि यो लोङ्गा भन्छ है। हामीले भैँसी चराउने, भैँसी लगाएर यहाँ बस्ने। यो पुरै भिड यहाँ, पुरै पराल चाल्नु अमिलो। ल है, हामी धेरै माथि आइसकेका छौँ। थकै लाग्यो। यो ढुङ्गा माथि जाऊँ त कस्तो रहेछ र। ओहो, यो पुरै भिड हो है। हामीले हिउँदोमा भैँसीलाई खर काटेर खर हाल्छौँ। तलको पाण्डुफानी घोडा लाने ठाउँ यो पुरै। जुगाल खाओ मास्टर। ल जुगा हेर्नुहोस् हजुर, गाह्रो छ के गर्ने। ला जुगाको औषधि नुन फेरि के होला यस्तो होइन। भ माथि आएन के रे। जुगाले नि खायो, गाह्रो छ। गोठालाको यस्तै छ जोनी, जुगालाई नखाइ नहुने। ल, हामी माथि धारामा आइसक्यौँ। यो पुरै गोरु भैँसी चर्ने ठाउँ है। यो पारीको सिद्ध थान। अब यो मेलै मेला झऱ्यो उहाँ तल पुछारमा छ दारामा भैँसीहरू। त्यहाँ भैँसीहरू यसरी बसेछन्, गोरु भैँसी सबै चरेर। अब हामी त्यहाँ जान्छौँ र तल गएर बार हाल्ने। ल है, अब हामी गाई भैँसी नजिक नजिक आइपुगेका छौँ। पुरै।
यसो चरेर बिहानभरि चरेर भर्खर बसेछ है धारामा पोखरीमा। पुरै गाई भैँसी चर्ने है। पहिला त अब यहाँ 70-80वटा गाई भैँसी हुन्थे बाजेहरूको पालोमा। कसको राङ्गो मान्छे यो सेतो? गाउँतिरको? ए उसको चुरामणिको। यो र मेरो राङ्गो दुई भाइ हो क्या, उतो कताको हो? ऊ उहाँ छ ऊ। उठ सेते ल सेते पोलिर खाने जस्तो छ त ऊ। ल यो र त्यो दुई भाइ हो मास्टर, ऊ त मेरो। ए ल रमाइलो छ है, रमाइलो छ। ए ल काले ल ल ल ल ल ल मेरो जुरे गोरु है। आ सिङ फुकालेर गोरु लडेर। ल मेरो काली भैँसी उहाँ रहेछ ऊ। यो मैले बेचेको हो पोहोर ब्याउने है। यो दुई बहिनी है यो भैँसीहरू। ल हेर ल हेर बेचेको अहिले ब्याउने है मेरो। उजा थिरो। ए मेरो राङ्गो हो यो फेरि। ल कान्छी नुन खान हाततिर लगाएर थिएर उजा ठक्क। गोठालोको यस्तै छ जुनी, घाँस दाउरा नगरी नहुने। बसेको भैँसीलाई उठाइयो फका त हामीले। ल काली अब दुईटा भैँसी ब्याउने है मेरो यो। 8-10 त गाई भैँसी पाल्यो बस्यो लेखातिर यस्तै छ हजुर। थिएर पानी यहीँ छ, पुरै खर घाँस है यहाँ। ल सेनकेटा राङ्गोल दाँत साथै छ। यो जम्मा 2 वर्ष हो, दाँत साथै दुब्ला है, अरू मोटो छन्। ल ल काली ल ल आइज ल गोरु मेरो है। अस्ति नुन हालिदिएको, ल आजै नुन खान आँट्यो र यस्तो भयो। हताम छ त ल हेर। खान्छस् तेरीमा सालाहरू, अस्ति खाएर नि आजै। यो तलको पान्डा फानी है। यस्तो घाँस पुरै हरियो घाँस।
चरेर माथि उक्लेर रहेछ, माथि पुरै भैँसी चर्ने छारा। बनिहाल त आएन। ल है हाम्रो झोला, सिकारी झोला। अब बार हामीले यहाँ हाल्ने हो। यता माथि भैँसी चरै चरै झऱ्यो यसो, यता अप्ठ्यारो छ है, तल नजाओस् भनेर हामीले बार हाल्दैछौँ। ए दार सार काटेर अब यो भुङ काट्ने हाल्ने पानी भुङ म झार्छु। ल है भैँसी ओह्रालो अप्ठ्यारोमा नजाओस् भनेर हामीले यस्तो झेस बार हालेर यता तल अप्ठ्यारो छ, बार हालिसक्यो। यहाँ यसरी ठुलो हिस्साले काटेर पुरा हाल्ने। अमिलो पराल चाल्नु करिलो छ है अमिलो त। अब हामीले अमिलो पनि टिप्छौँ अलिअलि। ल है ल धेरै माथि लेकमा तलदेखि नै हो पाण्डाफानी गाउँ तुसा लेकमा बसौ, ज्यान स्वस्थ राखौ, दुध घिउ दहीमै खाऊ। यो फेरि अमिलो पराल चाल्नु है, अमिलो लेखतिर बस्यो, अर्गानिक खायो, यही त रहेछ जिन्दगी। गाई भैँसी हेऱ्यो, गोठालो काम गर्यो, जुगालाई तोकायो, मारो खायो गाउनो जातले। ल है तुसा छोराउँदै अर्गानिक आउनु यता समात्नु तुसा। अर्गानिक खाऊ ज्यान बनाऊ भन्ने मूल नाराको साथ तुसा छोराउँदै। त्यहाँ भेल जान्छ पारिएन र हिलमेलीको कसको हो? ल है खाने भए सम्पर्क गर्नुहोस्, अर्गानिक चाहिएमा सबै उनदेखि सुनसम्म पाइन्छ। ल हजुरहरूले यसो कन्ट्याक्ट गर्नु पर्यो यो चाहियो भनेर। यसलाई हाम्रो लेकमा अमिलो भन्छ, बजारतिर अगुलतिर फेरि पराल चाल्नु भन्ने रहेछ है। एकदम औषधि अमिलो। ल है हामी फेरि बाह्र हालेर भैँसीहरू भएको ठाउँमा, यो गोरुहरू भएको ठाउँमा यो पुरै भैँसी चर्ने उतापट्टि भिड छ। है माल। कसको रे हो? त्यसकीमा खाने। ल काले, ल ल ल जुरे तेरीमा त। ल है नुन खान आत्तिर है। ल ठिकै बुच्चे दाले तोकिरह्यो यार गोरुलाई बिचरा। यो मेरो भैँसी है। है हावा चलेछ। अब बार हाल्यो, नुन त अस्ति आएर हालेको, अब हामी फर्किँदैछौँ। राजाले नखाने चिज जात गोठलाले खान्छ अरे, र गोठलाले नपाएको दुःख, कुकुरले नपाएको दुःख गोठलाले पान्छ अरे है। उखान बुढापाकाहरूको। अब चाहिँ लाग्यो हामी माथितिर मेलोतिर। अमिलो पनि भाँचेको छु मैले है। ल है म फेरि यहाँ अङ्कलले भेडा पनि ठ्याक्कै लिनुभएको रहेछ। भैँसी हेरेर हामी आउने, भेडा ल्याउने। ए होला 30,000को साँर, 20,000को, 18,000को होला यो सूर्य।
15, 16, 18 पर्छ भाइ।
18 मूल्य कस्तो करेको मूल्य, म त के हो।
अर्को 50,000को हेर्ने भए उता हेर्नु।
50,000को
ठुलो हाम्रो छ 50,000को सामान।
जुगा के नेपाल माथि पनि हाल्छ हो क्या यार। हो ए हो
दुकान त हेर्न माने चाहिँ यार दुधको तल खायो, दुध ल्याएको मागेको साथी पानी ल्याएको कतै।
छ आएको।
यहाँ आउने यतातिर के हो चिन्नु उता कहीँ जान्न।